केपी ओली शर्माले ब्ल्याकमेलिङ गर्यो भन्दैमा उहाँहरू सरकारमा जानुभयो। सरकारमा जानु हुँदैन थियो त्यतिखेर, उहाँले ब्ल्याकमेलिङ गर्नुभयो केपी ओली शर्माले। यदि प्रचण्डको नेतृत्वको सरकारलाई यथावत कायम राख्ने हो भने आज देउबा पनि थुनिने भयो र अरू अरू नेताहरू पनि थुनिने भयो। त्यसकारण उहाँहरूलाई थुन्न दिने हो कि मेरो नेतृत्वको सरकारलाई समर्थन गर्ने हो भनेर उहाँहरूले त्यो ब्ल्याकमेलिङ गर्नुभयो र त्यो ब्ल्याकमेलिङको कारणले गर्दा उहाँहरू चाहिँ सरकारमा जानुभयो। र जब 23 गते 19 जना नागरिकहरूले, अझ भन्ने हो भने स्कुलबाट क्याम्पसबाट फर्किँदै आउँदै गरेका विद्यार्थीहरूको ज्यान गइसकेपछि उहाँहरूले सरकारलाई दिएको समर्थन मात्रै फिर्ता गर्नुभएको भए शेरबहादुर देउबाजीको भोलिपल्ट 26 गते त्यो हालत हुँदैन थियो। उहाँहरूले यो आन्दोलनमा मारिएका, लुटिएका र क्षतिग्रस्त तुल्याएको चाहिँ यो नेपालको अवस्थाको चाहिँ भनौँ न उहाँहरू जिम्मेवार हुनु पर्दैन थियो, भागीदार हुनु पर्दैन थियो। यदि अघिल्लो दिन मात्रै उहाँले समर्थन फिर्ता दिनुभएको भए, फिर्ता लिनुभएको भए सायद भोलिपल्ट अथवा त्यही दिन राति शेरबहादुर देउबाको नेतृत्वमा ठुलो दलको हैसियतले सरकार बन्ने खालको स्थिति हुन्थ्यो र 24 गते यति धेरै धनजनको क्षति हुने खालको स्थिति सिर्जना हुँदैन थियो।